पछि त यहाँ त अब वाल लाउनु पर्छ, उसको आरसिसी वाल लाउनु पर्छ, नत्र पनि के अरे उसको फलामको।
जस्तो जिम्मेवारी चाहिँ के पाउनु भएको छ अहिले?
यहाँ त जिम्मेवारी कसैको केही छैन।
को प्रदेशको जिम्मेवारी दिनु,
अहिले त्यस्तो पनि आजबाट त जिम्मेवारी पाएको छु र सदस्यताले आज त्यसमा काम गर्ने हो।
एउटा धक्का दिने हिसाबले, उपेन्द्र यादवलाई धक्का दिने हिसाबले तपाईँलाई ल्याइयो भन्ने,
श्रम संस्कृति पार्टीले कसैलाई धक्का दिनै पर्दैन।
उहाँ मुस्लिम समुदायबाट हुनुहुन्छ र उहाँले पार्टीमा आफै आउँछु भन्नुभएको, आज पार्टी प्रवेश गरेका छन्।
सीमा, यो सीमाङ्कन चाहिँ जो हाम्रो बाटो, जो सीमामा बाटो छ, हामीले यो वरिपरि चाहिँ नि हाम्रो कति जग्गा छ त्यसलाई वरिपरि हाम्रो चाहिँ क्युआरटी टिम हुन्छ, उसले चाहिँ वरिपरि आफ्नो सिमानामा ड्युटी गर्छ। त्यस कारणले गर्दा यो बाटो हामीले बनाउँछौँ। यो बाटो अझै बनिसकेको छैन, अब पूर्णता दिन्छौँ, त्यही बाटो अब बनाउने हो हामीले।
यो वरिपरि हिँड्ने खालको होइन
हजुर, वरिपरि हिँड्छ यो वरिपरि हाम्रो के अरे क्युआरटी ड्युटी यहाँ वरिपरि यसको संरक्षण गरिरहेको हुन्छ। यहाँ अब के अरे हाम्रो गोपालजी हुनुहुन्छ, गोपालजीको निर्देशनमा क्युआरटीले काम गर्ने हो र त्यसैको लागि आज हामीले यो रुट बनायो।
किन यो मेयरको चर्चा बहुत छ दाजु, खासमा के हो यो कुरो चाहिँ?
होइन, यस्तो त चर्चा त सबैमा पनि हुन्छ र हामी हुनु पनि जरुरी छ।
उपमेयरको चाहिँ किन चर्चा भएर त्यस बिचमा?
होइन, उपमेयरको चाहिँ हामी चाहिँ अब क्लस्टरको हिसाबले पनि अब हाम्रो पार्टीले दुईवटा कुराहरू मिलाउने भएको कारणले गर्दाखेरि अब उपमेयर चाहिँ हाम्रोमा महिलालाई चाहिँ प्राथमिकता दिनुपर्छ कि भन्ने हाम्रो
कतिपय त अब जसखेलाबाट छिरेका, कोही कता झ्यालबाट छिरेका छन्, अब तपाईँलाई त्यसमा त रिस त उठ्दो हो नि।
होइन, छिर्नु होइन, मलाई स्वागत छ। मैले के भन्छु भने साथीहरू आउनुपर्छ, अरू अन्य दलबाट भएको साथीहरू सबैजना आउनुपर्छ, उहाँहरूलाई स्वागत छ यो श्रम संस्कृति पार्टीमा।
5,75,963 चाहिँ उहाँलाई म हाम्रो दत्त दाईलाई कोष ह्यान्डल गर्नुहुने यो जुन चाहिँ सुम्निमा पहाड उहाँको, उहाँलाई मैले चाहिँ मेरो नामको चेक हो, यहाँ म हस्तान्तरण गर्न चाहन्छु।
सीमाङ्कन जस्तो हो सर यो के?
यो चाहिँ सिमानामा हाम्रो हिँड्ने बाटो बनायो क्या।
हजुर,
पछि सिमाना त बेला बेला हिँडिराख्नु पर्यो, चेक गर्नु।
आज कुखुराको मासु, छोला, त्यसपछि चिउरा अनि भुजा। यो चाहिँ आजको हाम्रो दाता हुनुहुन्छ। मेरो आन्टीलाई म सेवा भन्न चाहन्छु, मेरो छिमेकी आन्टी चन्द्रदेवी राई। अनि चन्द्रदेवी राईले चाहिँ आफ्नो स्वर्गीय श्रीमान शुक्रबहादुर राईको स्मृतिमा चाहिँ खाजा खुवाउनु भएको छ भनेदेखि यो चिसो चाहिँ 6 कार्टुन मेरो मामा स्वर्गीय टिकबहादुर राईको स्मृतिमा भाइ टिपराज राईले 6 कार्टुन दिनुभएको छ होइन। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो वाबुक डाँडाको सरसफाइ अभियानमा खट्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई खाजापानीको लागि व्यवस्था गरिदिनु भएकोमा चन्द्र आन्टीलाई धेरै धेरै धन्यवाद। अनि मेरो भाइलाई पनि धन्यवाद। हाम्रो मामाहरूको आत्माले चिर शान्तिको कामना पनि म गर्दछु। हाम्रो शेखर भाइलाई पनि धन्यवाद। ल तपाईँहरू चाहिँ लाइन लागेर आउनु होला है।
हवस्, ल हवस्,
लाइन यो चिसोको चिसो तिमीले यता ल्याऊ कान्छी यता। लाइन कहाँ छ ठुलो चाहिँ खोइ त चम्ची, चम्ची निकाल। चम्ची खै चम्ची? चम्ची निकाल, चम्ची।
नमस्कार।
नानी भिडियो गर्छ किन भाइ? नानी यताबाट चम्ची।
आज तपाईँ पनि आउनुभयो?
म अस्तिको संसारबार पनि थिएँ त।
ए यहाँ हुनुहुन्थ्यो।
थिएँ त म अस्ति संसारबार।
अहिले सुकुम्बासीको कडा कुरो आइरहेछ।
सुकुम्बासी होइन, ढुकुम्बासीलाई चाहिँ आएको हो, तर सुकुम्बासीलाई भन्ने भनाइ गरे, तर यो त खासमा ढुकुम्बासीको चाहिँ हो। यो त गर्नुपर्ने पनि हो देशमा, यो सबै यति नगरिकन देश बनिँदैन पनि, गर्नुपर्छ मेरो लागि यो।
यो ढुकुमवासीले ढुकुमवासी नसकिउन्जेलीसम्म गरिबको दिन आउँदैन, ढुकुमवासी सुकुम्बासीको दिन आउँदैन क्या।
त हाम्रो सांसदजीले त हुँदैन यसरी भनिराख्नु भएको छ।
भन्नुहुन्छ नि, त्यो भन्नुभएको छ। उहाँले के बुझेर भन्नुभयो, मेरो लागि चाहिँ हो भने वास्तव यो लागू गर्नै पर्छ। लागू गरिसकेपछि यो छानबिन हुन्छ, छानबिन भइसकेपछि सुकुम्बासीको व्यवस्था चाहिँ सरकारले गर्नै पर्छ, छानबिन गर्नै पर्छ एकदमसँगले। यदि छानबिन नगरिकन चाहिँ नि नेपालमा चाहिँ नि राम्रो दिन आउँदैन क्या। सुकुम्बासी र ढुकुमबासी चाहिँ नि छुट्याउनै पर्छ मेरो लागि चाहिँ। अब त्यो उहाँले के विचार गरेको छ, उहाँले कसरी छुट्याउनु भएन, तर सुकुम्बासी छुट्टियो, सुकुम्बासीले छुटेर सुकुम्बासीको व्यवस्था हुनै पर्छ। ढुकुमवासीले चाहिँ वास्तव चाहिँ सुकुम्बासीको चाहिँ वास्तव चाहिँ जहिले पनि चाहिँ वास्तव चाहिँ भनौँ चाहिँ यसरी चाहिँ यो उसको पसिना खानु हुँदैन क्या। ढुकुमवासीले पसिना खाएर सुकुम्बासी माथि उक्लिन नसकेको हो।
प्रवेश भइसक्नुभयो नि सर?
आज विधिवत रूपमा आदरणीय नेता श्रमपिता हाम्रा अभिभावक प्रेरणाका स्रोत आदरणीय माननीय हर्कराज राई साम्पाङज्यूको हातबाट आज एउटा श्रमदाताको रूपमा म नि पार्टी प्रवेश गरेको छु र आजपछिको जीवन अब श्रममै बन्नेछ विश्वास छ र मैले आश गरेको छु देशको लागि अबको जीवन माटोमै बन्नेछ। जय माटो।
जस्तो जिम्मेवारी चाहिँ के पाउनु भएको छ अहिले?
यहाँ त जिम्मेवारी कसैको केही छैन, श्रमिकको पार्टी हो यो, जसले देश निर्माणका लागि माटो बोक्नुपर्छ, श्रमिक हो हामी। जिम्मेवारी कसैले पाउनु पर्दैन, त्यति काम गर्ने हो।
होइन, यहाँ कोशी प्रदेशको जिम्मेवारी दिनुभयो भन्ने थियो आयो।
अहिले त्यस्तो केही छैन। सङ्गठनले पार्टीले जहाँ उपयुक्त ठान्नुहुन्छ पार्टीका आदरणीय नेताजीहरू, श्रम पिताहरू, श्रमदाताहरूले त्यहाँ बसेर नि काम गर्छु। कुनै जिम्मेवारी पाइएन भने पनि आजबाट त जिम्मेवारी पाएको छु र सदस्यताले आज त्यसमा काम गर्ने हो। काम गर्नलाई जिम्मेवारी नै चाहिँदैन, काम गर्ने हो।
उपेन्द्र यादवको ठाउँमा चाहिँ एउटा धक्का दिने हिसाबले, उपेन्द्र यादवलाई धक्का दिने हिसाबले तपाईँलाई ल्याइयो भन्ने यहाँ जानकारी नै आयो। खासमा के हो खास?
अब श्रम संस्कृति पार्टीले कसैलाई धक्का दिनै पर्दैन। यो भनेको एउटा तपाईँलाई आफै श्रमिकहरूबाट श्रम दान गर्नेहरूबाट निर्मित पार्टी हो। त्यसकारण कसलाई धक्का दिने नदिने, नागरिक जनता अहिले श्रम संस्कृति पार्टीप्रति कसरी अहिले आफ्ना विचारहरू निर्माण गरिरहनु भएको छ होइन, मानिरहनु भएको छ उहाँहरू। त्यसकारण यो श्रम संस्कृति पार्टी वा मेरो प्रतित्वले, मेरो उपस्थितिले कसैलाई धक्का दिनुभन्दा पनि श्रमको माध्यमबाट नागरिकको मन र मुटुमा प्रवेश गर्ने हो, उहाँहरूलाई पनि श्रम संस्कृति पार्टीप्रति आकर्षित गर्ने हो र बढीभन्दा बढी श्रमदाताहरू उत्पादन गरेर देश निर्माण गर्ने अबको दिनमा।
मधेसमा के छ यो श्रम संस्कृति पार्टीको अवस्था? तपाईँले बुझिराखेको त अब इनौरातिर भनौँ, मधेस क्षेत्रतिर भनौँ,
जनताले परिवर्तन खोजेका थिए, मधेस अझै परिवर्तनको पर्खाइमा छ र अवश्य पनि अब श्रम संस्कृति पार्टीको माध्यमबाट मधेसले पनि काचुली फेर्नेछ। मधेसका विभिन्न क्षेत्रमा, विभिन्न जिल्लाहरूमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार तीव्र गतिमा भइरहेको छ। आशा गरौँ निकै चाँडै मधेसले काचुली फेर्नेछ।
जस्तो रुबी कुमारी ठाकुर चाहिँ एउटा मधेसको महिलाले चाहिँ एउटा उपसभामुख पाएपछि अहिले मधेसमा राम्रो छ भनिन्छ, त्यो हिसाबले कुनै एउटा मधेसको क्षेत्रमा राम्रो बन्छ होला नि त पार्टी।
चार जात 36 वर्णको एउटा माला श्रम संस्कृति पार्टी हो। यसले अवसर कसलाई दिने भन्ने कुरो राम्ररी बुझेको छ। त्यसको ज्वलन्त उदाहरण हाम्री नेत्री आदरणीय सम्माननीय उपसभामुख रुबी कुमार ठाकुरजीलाई मधेसबाट लगेर उपसभामुख बनाइयो। त्यसकारण यो पार्टीमा सानो ठुलो गोरो कालो होचो कोही पनि छैन, सब एक नासका छन्, सब आम श्रमदाता छन्, सबैलाई एक नासको देखिएको छ, हेरिएको छ। त्यसकारण श्रमको अब विकल्प छैन,
श्रम संस्कृति पार्टीको विकल्प छैन।
विकल्प छैन। त्यसकारण म सम्पूर्णलाई आह्वान गर्छु, आउनुहोस्, देश बनाऊ। देश बनाउनलाई माटोसँग जोड्नुपर्छ। हामी पनि माटोबाटै जन्मेका हौँ, सकिएर माटोमै जाने हो। त्यसकारण अब माटो बोकौँ। जय माटो।
जस्तो अब तपाईँले अब यो स्थानीय चुनावमा के छ, तपाईँ मेयरमा उठ्ने अथवा प्रदेशमा जाने अथवा केन्द्रमा उठ्ने सुनसरी 2बाट के छ अवस्था?
त्यस्तो केही पनि छैन। हेर्नुहोस्, काम गर्नका लागि यो पार्टीमा प्रवेश गरे हौँ। आज आधिकारिक रूपमा सदस्यता लिएको छु, काम गर्ने हो। यदि सङ्गठनले यो ठाउँमा इकबाल अहमदलाई काम गराउनुपर्छ भनेर सोचेर मलाई अडाउँछ भने म जे पनि गर्न तयार छु। तर एउटै कुरो यहाँले के बुझिदिनु पर्यो भने काम गर्न यस सङ्गठनमा, यस पार्टीमा म आज आएको छु। भोलि त्यो पाउँला, पर्सि यो पाउँला भन्ने कुनै आशा अपेक्षा छैन। काम गर्ने हो मात्र काम।
कोशी प्रदेशको केही प्रदेशमा जिम्मेवारी, जस प्रदेशमा जिम्मेवारी भन्ने कुरो आयो।
मैले अघि नै भनिहालेँ नि, सङ्गठनले पार्टीले मलाई जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी इमान्दारीका साथ काम गर्छु। त्यसका लागि म सक्रिय छु र म आफू सफल पनि हुन्छु म।
ल हवस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो एकजना पत्रकार प्रवेश गर्नुभएछ, उहाँलाई के जिम्मेवारी दिने भनेर ल्याइएको हो सर?
विशेष गरेर त यो मिडियालाई धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ। वैशाख 10 गतेको केन्द्रीय बैठकले म र राजेश खिमदुङ हामी दुईजना छौँ। यो एक नम्बर प्रदेशभरि चाहिँ विभिन्न दलहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट जोडिन चाहनेहरूलाई संयोजकको भूमिका दिनुभएको छ र हामीले समिति थप्नु, दुईजनाले मात्र सक्दैन, समिति थपेर जानु भन्नुभएको छ हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले। त्यही अन्तर्गत धेरै मान्छेहरू जोडिएका छन्, धेरै मान्छे मसँग अब कल आइरहेको छ, भेट्न गइरहेको छैनौँ। अब हामीले एवं प्रकारले अब बढाउने क्रममा हाम्रो आज इनोराबाट आउनुभयो। उहाँ म काठमाडौँ हुँदाखेरि पनि उहाँले कल गरिराख्नु भएको थियो। उहाँ चाहिँ इकबाल अहमद भन्छन्, इकबाल अहमद भन्छन्।
इक्वल
उहाँ मुस्लिम समुदायबाट हुनुहुन्छ र उहाँले पार्टीमा आफै आउँछु भन्नुभएको। किन आउँछु भन्दाखेरि चाहिँ यो देश बनाउने अभियान छ संसदीय पार्टीमा, अहिले एकमात्र विकल्प चाहिँ संसदीय पार्टी नै देखेँ सर, म आउन चाहन्छु, मलाई माननीयज्यूसँग भेटाइदिनु पऱ्यो भन्ने उहाँको अनुरोध यो एक महिनाभन्दा बढी भइसक्यो। आज चाहिँ हाम्रो मिलेको संयोजक उहाँ अब काठमाडौँ बल्ल आउनुभयो होइन, आज आएर अनि उहाँलाई एकपल्ट सरलाई यहीँ बोलाएर अनि उहाँसँग भेटाएर आज पार्टी प्रवेश गरेका छन्। यत्तिको मान्छेलाई चाहिँ अब काम दिनुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ।
योभन्दा अगाडि उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो?
उहाँ स्वतन्त्रबाट उम्मेदवार उठ्या हो पहिला त स्वतन्त्र, उहाँ कुनै पार्टीमा हुनुहुन्न।
स्वतन्त्र।
उहाँ चाहिँ पत्रकार महासङ्घको एउटा चाहिँ विशेष ठाउँमा, उहाँहरूलाई सबै थाहा छ पत्रकार साथीहरूलाई, पत्रकार महासङ्घको चाहिँ विशेष ठाउँमा बसेर धेरै वर्ष काम गर्नुभएको मान्छे, एउटा चाहिँ नि अब एक प्रकारको चाहिँ बौद्धिक व्यक्ति हुनुहुन्छ र इनोरवामा चाहिँ उहाँको उठबस राम्रो छ, सबै सरकारी साथीभाइहरूसँग, सरकारी प्रशासनसँग राम्रो उठबस छ अनि राम्रो यो पार्टीलाई उहाँले निहालेर धेरै समयदेखि निहाल्दा निहाल्दा अब अहिले चाहिँ उहाँनिर चाहिँ आउनु भएको हो। र यो के भन्छ देश बनाउने क्रममा छौँ, सबैलाई माटोमै बनाउनु छ यो देश अनि हामी सबै सङ्गठित हुनुपर्नेछ। मैले खासै ध्यान दिइरहेको थिइनँ, तर उहाँले पटक पटक निकै मजाले भनिसकेपछि चाहिँ कल पनि अब आउनु आएको आएकै, त्यसपछि चाहिँ आज यो काम चाहिँ गर्ने मौका पाइयो।
जस उपेन्द्रको क्षेत्रमा राम्रो हुन्छ
प्रदेशमा भएका जति पनि छन् नि उहाँहरूलाई
काफी।
सक्नुहुन्छ, सिद्धाउनुहुन्छ, त्यो अवस्था छ। त्यस कारणले किन बौद्धिक पनि हो, सबै बुझेको पत्रकार, फेरि महासङ्घ चलाइसकेको मान्छे होइन, गरिसकेको मान्छे, नेताहरूको गहिराइ उहाँले त बुझि नै हाल्नुहुन्छ कतिको छ भन्ने कुरो। त्यस कारणले राम्रो एउटा ढुङ्गा बोक्ने साथी पायौँ हामीले। संसदीय पार्टीले त्यही भन्छ।
हवस्।
आज यो हाम्रो चिन्ने डाँडामा श्रमदानको दिन श्रमदान गर्दैछौँ। किन भन्दाखेरि आजदेखि हाम्रो यहाँ उद्घाटन भयो काम गर्नको लागि।
र सम्पूर्ण तपाईँहरू मिडियाको हामीलाई यतातिर देखाएकोमा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको कानमा पुगोस् भन्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, त्यो मध्ये अब आज पनि हाम्रा माननीय हर्क साम्पाङज्यू पनि आउनु भएको छ। यसैले गर्दाखेरि यो आजको उद्घाटनको लागि सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुक्खा खोलाको डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। यसै उद्घाटनको समारोहमा एकजना तरहरा बस्ने भान्जा अघि आएर उहाँ कता हुनुहुन्छ, तरहरा बस्ने उहाँले चाहिँ युवराज दुमिछा चिचुङ राई इटरी 20 तरहराबाट उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 5005 रुपियाँ दिएर सहयोग गरेकोमा जोरदार ताली दिनुभयो।
युवराज किराँतीज्यूलाई धन्यवाद।
म धेरै धेरै बकवास गर्दिनँ, यसैले गर्दाखेरि उहाँ आउनु भएको छ। उहाँले चाहिँ तपाईँको परिचय दिँदै उहाँले चाहिँ के के ल्याउनु भएको छ उहाँबाट हामी सुन्न चाहन्छौँ। सेवारो
Thank you so much Datta दाई, हजुरलाई सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहेँ। हाम्रो माननीय हर्क साम्पाङ पहिलोपटक माननीय भएपछि भेट्दैछु होइन आज। अनि एकदमै गुड अपर्च्युनिटी यो सुम्निमा पारुहाङकै यो पैसा उठेको पैसा चाहिँ यही ठाउँमा बुझाउनु पाउँदाखेरि एकदमै खुसी लागिराखेको छ, यो अपर्च्युनिटी मिल्यो। अनि त्यति बेलै अब उहाँ एकदमै बिजी काठमाडौँमा हुनुहुन्छ होइन, माननीय हुनुभएपछि जुन उहाँ पनि आउनुभएको छ, त्यसले गर्दाखेरि उहाँ पनि आएको बेला यो अपर्च्युनिटी मिल्यो। अनि मैले नाम भन्दै लानेछु, जुन व्यक्तिहरू मैले नाम तोक्छु उहाँहरू चाहिँ र मेरै ठाउँमा जुन उहाँ जुन बेला चाहिँ र युके भ्रमणमा मेयर हुँदाखेरि आउनुभएको थियो, त्यति बेला सुम्निमा पारुहाङको अभियानमा जुन बोल कबुल गर्नुभएको पैसाहरू चाहिँ उठेको पैसा हो। हाम्रो सानो कम्युनिटी छ, अरू ठाउँ नै धेरै बोलिसकेका थियौँ, तर हामी पार्लियामेन्ट भिजिट त्यहाँबाट चाहिँ हामी पार्लियामेन्ट भिजिट लगेका थियौँ। म त्यति बेलाको अध्यक्ष थिएँ त्यहाँ हाम्रो कम्युनिटीमा। अनि त्यति बेला चाहिँ र मलाई यो जिम्मा धरान सेवा समाजले चाहिँ र तपाईँको ठाउँको चाहिँ तपाईँले उठाउनुहोस् है भनेर दिनुभएको थियो र यो नामहरू म बोल्न गइराखेको छु। यो चाहिँ एभिडेन्सको लागि भिडियो बनाउनुभन्दा पनि सबैभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ र यो ट्रान्सपेरेन्सी एभिडेन्सको लागि यो भिडियोहरू मैले पनि उहाँकोबाट चाहिँ र कोही एउटा रिसिप्ट लानुपर्ने हुन्छ र यो भिडियो मार्फत पनि उहाँलाई बुझाउनु पर्ने हुन्छ। मैले पैसा बुझाएको उहाँले जुन मलाई विश्वास गरेर दिनुभएको छ, जुन चाहिँ यहाँ तपाईँहरूको समक्षमा म भन्न गइराखेको छु।
आज आएको 5बाट बेलै हुन्छ कि भोलि त आउनुपर्छ है।
डम्बर बहादुर राई हाल युके हुनुहुन्छ, जिलिङहाम हामी। उहाँ चाहिँ र गाउँ चाहिँ र पहाड भोजपुर हो, उहाँले 50,000 दिनुभएको छ।
5को सबैले लेखौँ है।
रोशन राई भोजपुर नै हो, रोशन राई भोजपुर नै हो, उहाँले 30,000 दिनुभएको छ।
एकछिन एकछिन हल्ला नगरिदिउँ न, एकछिन।
ज्ञानेन्द्र राई भोजपुर, हाल सबैजना युकेको हुनुहुन्छ, हाम्रै ठाउँको जिलिङहाम हो। अनि भोजपुरको हुनुहुन्छ, 30,000 दिनुभएको छ। राम कामाङ हुनुहुन्छ, अनि उहाँको मिसेस र मनमाया म्याङबो हुनुहुन्छ, उहाँ धरान चाहिँ 11, हाल युके नै हुनुहुन्छ, उहाँले 52,500 दिनुभएको छ। बसन्त राई कला राई उहाँको मिसेस 33,310 दिनुभएको छ, हाल युके नै हुनुहुन्छ। बिर्ख राई मिसेस, उहाँको मिसेस शशि राई चाहिँ ले 1,10,000 दिनुभएको छ। उहाँ मलाई थाहा भएको चाहिँ उहाँ भोजपुरको हो, उहाँ हाल युकेमै हुनुहुन्छ। बुद्धबहादुर राई मिसेस श्री कुमारी राई उहाँले 50,000 दिनुभएको छ। उहाँको ठेगाना चाहिँ मलाई थाहा छैन, मलाई लाग्छ उहाँ पनि भोजपुरकै। अनि अर्को अब भूपेन्द्र जङ राई म नै भइगएँ, मेरो मिसेस बिमला राई, धरान 17 बस्छु, हामी युकेमै 1,10,153 दिएका छौँ। अनि भूमिराज राई उहाँको मिसेस सृष्टि राई 1,10,000, टोटल गर्दाखेरि 5,75,963 चाहिँ उहाँलाई म हाम्रो दत्त दाईलाई कोष ह्यान्डल गर्नुहुने यो जुन चाहिँ सुम्निमा पाधुवाङको, उहाँलाई मैले चाहिँ मेरो नामको चेक हो, यहाँ म हस्तान्तरण गर्न चाहन्छु। ल दाइ,
ओके।
ल उहाँले दिनुभएको।
धेरै धेरै धन्यवाद। आज उद्घाटनको दिन 5,75,963 एकजनाले उहाँले लिएर आउनु भएको छ। अनि अर्को चाहिँ 5005 रुपियाँ उहाँले गर्नुभएको छ। जोरदार तालीको साथमा सेवारो।
किन यो मेयरको चर्चा बहुत छ दाजु, खासमा के हो यो कुरो चाहिँ?
होइन, यस्तो त चर्चा त सबैमा पनि हुन्छ र हामी हुनु पनि जरुरी छ। हामी आपसमा चाहिँ हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूले छलफल मन्थन गफसफ गर्ने कुरा, को को आकर्षण छौ, को कोले चाहिँ तपाईँहरू को कसको इच्छा रहेछ, को कोले आशा गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ फाइन्ड आउट गर्नुको लागि यसो चाहिँ आज हामीले भेला गर्नुभएको छ र रिजल्ट राम्रै आएको छ। अब चाहिँ हामीले माननीयज्यूले भन्ने कुरा भनिसक्नु भएको छ, त्यही कुरालाई आधार गरेर हामी अगाडि बढ्ने हो। र
माननीयज्यूले चाहिँ के भन्नुभएको छ?
होइन, अब तपाईँहरू अब के अरे अब छलफल गर्नुपर्छ, बृहत कसको के हो, कसको कति छ, कसको कति छ सहयोग भन्ने कुरो चाहिँ हामी सबैले देखिसकेका छौँ र हामीले को गर्नु चाहिँ राम्रो गर्नुपर्छ, राम्रो गर्ने मान्छेले के अरे आउनुपर्छ र श्रम संस्कृतिले जितेको हुनुपर्छ स्थानीयमा भन्ने कुरा मात्रै हो। होइन, मैले कहाँ मेरो उम्मेदवारी छ, त्यस्तो उम्मेदवारी छ त मेरो।
होइन, जस्तो 3-4 जना उम्मेदवार हुने रहेछन्, के छ तपाईँको त्यहाँ देखिन्छ नि त्यस्तो?
हजुर, होइन, त्यो त अब म होइन, मैले आफूले भन्नुभन्दा पनि जो चाहिँ पार्टीले गर्ने नीति नियम होला, पार्टीमा विधान होला, त्यो विधि विधानले टेकेर हुने हो। अब हामीले अहिले मागेर यो हुन्छु, मलाई यसो गर्छ भनेर भन्ने कुरा मिल्दैन। त्यो चाहिँ पार्टीले पनि भन्छ, पार्टीले निर्णय गर्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि त्यो कुरो त्यो पार्टीको पद्धतिलाई हामी फलोलाई पार्टीको विचारले फलो गर्ने भएको कारणले त्यही कुरालाई हामी गर्छौँ। त त्यस्तो अहिले केही यस्तो खास यस्तै हुँदैछ यस्तै हुनुपर्छ भन्ने निष्कर्ष र निचोड निस्किएको छैन।
जस्तो निना चन्द्र मेयर हुन्छु भनेर
होइन, त्यो उहाँलाई थाहा होला हो कि होइन, छिर्नु भएको होइन भन्ने कुरो चाहिँ थाहा भएन। तर हामीलाई चाहिँ हाम्रो पार्टीमा अन्य दलबाट साथीहरू आउँदाखेरि हाम्रो समूह बढ्छ, हाम्रो भोट बढ्छ, हाम्रो परिवार बढ्छमा भन्ने कुरामा हामी दुई मत छैन र त्यसरी हामीले सोचेका छौँ।
उपमेयरको चाहिँ किन चर्चा भएर त्यस बिचमा?
होइन, उपमेयरको चाहिँ हामी चाहिँ अब क्लस्टरको हिसाबले पनि अब हाम्रो पार्टीले दुईवटा कुराहरू मिलाउने भएको कारणले गर्दाखेरि अब उपमेयर चाहिँ हाम्रोमा महिलालाई चाहिँ प्राथमिकता दिनुपर्छ कि भन्ने हाम्रो पार्टी अध्यक्षको मान्यता भएको कारणले गर्दाखेरि त्यो हिसाबले हामीले गरिरहेछौँ।
उपमेयर चाहिँ को हुने सम्भावना छ?
होइन, त्यो मैले अहिले त्यस्तो फाइन्ड आउट गर्ने कुरो म त्यस्तो होइन, चर्चा पनि भएको छैन।
होइन, चर्चा त हुन्छ नि त।
अब बिस्तारै दिदीबहिनीहरू आउनुहुँदैछ, दिदीबहिनीहरूको योगदानलाई पनि हेर्नुपर्छ, दिदीबहिनीहरूले गरिरहनु भएको छ। अब त्यसमा भोलि पार्टीले कसलाई दिने भन्ने कुरो पार्टी अध्यक्षको निर्णयमा हो।
पार्टी अध्यक्षले जे भन्यो त्यो हुन्छ।
हजुर, निर्णय हो र हामी नगरमा पनि गर्छौँ, हामीले पनि गर्छौँ, हामी जुन नगरबाट पनि गर्छौँ यस्तो कुराको चाहिँ।
भनेपछि 3जना चाहिँ अहिले देखिसकिगएको मेयरमा भनेपछि 3 कि 4जना भयो?
चारजना, अहिले चारजना।
चारजनाको चर्चा ल्याइराख्ने, त्यसपछि पछि निर्णय गर्ने भन्ने रहेछ।
हजुर, होइन, अहिले हामीमा यसो मन्थन चाहिँ हुन्छ, हामीमा छलफल भइरहेको छ। अब पछि कसले हुन्छ, कसलाई चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ अब पछि पार्टीको विधि विधान र चाहिँ सिद्धान्तलाई टेकेर पछि जो भन्ने कुरो पार्टीले गर्ने निर्णय गर्छन्। त्यसमा अब हामी त्यो एक किसिमको ऊ बनाउनेवाला होइन हाम्रो त्यो हो।
भनेपछि अब तपाईँ चाहिँ आकाङ्क्षी के कारणले तपाईँ मेयरमा दावेदार भन्नु पर्यो?
होइन, म के अरे यो पार्टीमा मैले पार्टी सुरु गर्दा सङ्घर्षकालदेखि मैले यो पार्टीमा चाहिँ आबद्ध भएर यो संस्थालाई, यो पार्टीलाई, त्यो त्यति बेला संस्था थियो, त्यो संस्थालाई बचाउनको लागि हामी सुरुदेखि लागिरहेको, हामी सुरुदेखि दिइरहेको र अहिले आएर बाहिरबाट साथीहरूले आएर थुप्रै कुराहरू तपाईँले अघि भनिहाल्नुभयो, थुप्रै कुराहरू चाहिँ नै अच्छा आकाङ्क्षाहरू विचारहरू लिएर आउँदाखेरि चाहिँ हामीमा के त यो श्रम संस्कृतिमा एउटा चाहिँ नगर को चाहिँ अध्यक्षको लागि चाहिँ हामीले गर्न नमिल्ला र हाम्रो पार्टी हामीले गर्दा के होला, हामी त्यस्तो के अरे एबल मान्छे होइन र भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मेरो यो पार्टीमा सुरुदेखि गरेको कुराहरू विगतलाई फर्केर हेर्दाखेरि जनताले अनुमोदन गर्ने हो। मैले नै खासै कुरा यसो गर्छु भन्ने कुरा भन्दा पनि हामीले चाहिँ नि गरेको काम हामीले भोलि चाहिँ गर्ने कामहरूलाई माथि उठाउनका लागि हामीले यो पार्टीमा अहिलेसम्म आबद्ध भएको छौँ र भोलि पनि गर्छौँ। र हामीले त्यो विभिन्न कुराहरूलाई विभिन्न समयमा भएको कुराहरूलाई हामीले दोहोर्दैनौँ। हामी ती कुराहरूबाट पाठ सिकिसकेका छौँ। हामीहरूलाई ती कुराहरू लेसन भएका छन्, त्यस कारणले त्यस्तो खासै हुँदैन र त्यसो भन्न म चाहन्छु।
जस्तो धनबहादुर राई, निना चन्द्र मध्ये कोही उठे अथवा तीनजना मध्ये कोही उठे भने तपाईँलाई त्यस्तो गुनासो हुँदैन?
हजुर हजुर, त्यो कस्तो मान्छेले रोइलो गर्छ कस्तो मान्छेले गर्दैन भन्ने कुरा त आफूले निर्णय गर्ने हो कि। त्यो आफू व्यक्तिगत व्यक्ति पनि हेर्नु न तपाईँले, त्यो कुन व्यक्तिले कस्तो गर्छ भन्ने कुरा मात्रै हो। हामीले त सबै औँला बराबरै हो, तर सबै औँलाको जिम्मेवारी आफ्नो ठाउँमा छ, तर कुन औँला खास यो औँला चाहिँ हो, कुन काम गर्दाखेरि भन्ने कुरा मात्रै फरक पार्छ, मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो कुरा उस्तो कुरा भएन, हामी त्यस्तो कुरा बल मिल्ने होइन। र हामीले यो हामी चार पाँचजना आकाङ्क्षामाथि हामीले चाहिँ भोलि कसैले पनि एउटा त्यो विगतका दिनहरूबाट हामीले सिकेको कुराहरूले हामी कसैले पनि त्यस्तो कामहरू गर्नेवाला छैन। यो कुरो मलाई स्पष्ट छ।
भनेपछि अध्यक्षले जे भन्नुभयो तपाईँले त्यही मान्नुहुने रहेछ
होइन, अब हाम्रो विचार र सिद्धान्तको पद्धतिमा चल्ने मान्छे हामी। घरको बाउ जे जस्तो भए पनि बाउको कुरालाई हामीले चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा हो। बाउले राम्रो के अरे कुरा सिकायो भने छोराले राम्रै कुरा सिक्छ भन्ने मलाई लाग्छ। र हामीले विगतको कुराहरूदेखि पनि हामीले लेसन सिक्नु पऱ्यो नि त। यो श्रम संस्कृति पार्टी अन्य दलहरूभन्दा फरक विचार भएर आएको हो। यसको जन्म अहिले फरक भएको भएर मात्रै जन्मेको हो नि त। अरू पार्टीले राम्रो काम गरेको, अरू दलका नेताहरूले राम्रो काम गरेको यो पार्टी जन्मिने स्थापना हुने थिएन। त्यस कारणले यो पार्टीको विचार सिद्धान्त फरक भएको कारणले यो पार्टीलाई सहयोग गर्ने व्यक्तिको पनि विचार फरक छ, मलाई त्यो लाग्छ।
होइन? अब जस्तो कतिपय त अब जस्केलाबाट छिरेका, कोही कता झ्यालबाट छिरेका छन्।
होइन, छिर्नु मलाई स्वागत छ। मैले के भन्छु भने साथीहरू आउनुपर्छ, अरू अन्य दलबाट भएको साथीहरू सबैजना आउनुपर्छ, उहाँहरूलाई स्वागत छ यो श्रम संस्कृति पार्टीमा। तर आउँदै गर्दाखेरि सबै कुरो भइहाल्छ। यो पार्टीमा लिनु आउने होइन, यो पार्टीमा आउँदै दिनु आउने हो, यति मात्रै फरक हो। यो अरू पार्टीमा चाहिँ आएपछि म यो गर्छु यो पाउँछु भन्ने आशा लिएर आउँछ, तर यो पार्टीमा चाहिँ त्यस्तो होइन। यो पार्टीमा दिनु आउने हो। त्यसले दिएपछि हाम्रो चाहिँ के अरे पार्टी अध्यक्ष या चाहिँ पार्टीको शीर्ष नेताहरूले उहाँहरूले मूल्याङ्कन गरेकै हुन्छन्, कसलाई के दिनुपर्ने कसलाई के गर्नुपर्ने भन्ने कुराहरू उहाँले गरिरहनु हुन्छ, उहाँहरूले सोचिरहनु भएको छ, विचार गरिरहनु भएको छ। त्यही कुरालाई मैले चाहिँ आधार मानेर हामी अघि बढ्ने हो। हामीले जहिले पनि विगतका कुराहरूलाई, विगतमा हामीलाई थुप्रै कुराहरू दिएर हामीलाई छोड्नु भएको छ हाम्रो जाने पार्टी अध्यक्षले, यी कुराहरूलाई हामी निरन्तर दिइरहन्छौँ। पद ठुलो होइन, यहाँ जिम्मेवारी ठुलो हो। त्यस कारणले मैले त्यो पद्धतिमा जानेको भएको कारणले गर्दाखेरि मैले पदलाई ठुलो भन्दिनँ, जिम्मेवारी ठुलो भन्छु। हामी पद खोज्छौँ, तर पद निर्वाह गर्नै सक्दैनौँ भने त्यसको अर्थ छैन मलाई लाग्छ। हामीले तपाईँले धेरै कुरो समयमा कालखण्डमा देखिसक्नु भएको छ। हामीलाई चाहिँ जिम्मेवारी पाएपछि जिम्मेवारी निर्वाह हुनुपर्छ, त्यो ठुलो कुरा हो। मैले एउटा जिम्मेवारी लिएँ अनि म त्यो जिम्मेवारीप्रति चाहिँ समर्पित भइनँ भने के अर्थ भयो? अहिले तपाईँले विगतको समयमा हेर्नुभयो होला, मैले हुन त मैले गरेको कुराहरू मैले झन् व्याख्या गर्ने चाहिँ होइन, अरूले गर्ने हो, अरूले गरिरहेका छन्। तर अब मैले त्यो भन्नुपर्दा पनि तपाईँहरूलाई अलिकति कुरो भनेको मात्रै हो। मैले गरेको काम मैले आफै भन्ने होइन, मूल्याङ्कन अरूले गर्ने हो, अरूले गरिरहेका छन्।
भनेपछि अब यता अब सामाजिक सञ्जालमा नि के आइरहेको छ भने धनबहादुर राई भनेको अर्कै पार्टीबाट लुकेर आउने काममा चाहिँ जस्केलाबाट आए किन भन्छन्।
होइन, म अब स्वार्थकै लागि चाहिँ मैले भन्दिनँ होइन, उहाँहरूलाई त्यसो भन्दिनँ। स्वागत छ, आउनुभयो, हामी समूह बढ्यौँ, परिवार बढ्यौँ, यो परिवार ठुलो हुनुपर्छ। आउने चाहिँ 84मै अब आइसकिसक्यो, यसमा माटोमय बन्नुपर्छ स्थानीय तह, मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले त्यस्तो ऊ चाहिँ भन्दिनँ, स्वागत छ। हामी सँगै मिलेर यो देशलाई जुरुक्क माथि उठाउनुपर्छ। हाम्रो नेताको, हाम्रो चाहिँ पार्टीको शीर्ष नेताको कुरालाई जुरुक्क उठाएर चाहिँ यो नेपाललाई उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र सबैजनाले माटोलाई सम्झेर, माटोलाई बुझेर भोट हाल्नुहुन र तपाईँले सहयोग गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
ल हवस् त, धन्यवाद।